चाहिँ यता चाहिँ फोनले आपत छेरेको छेरै छ फोनले। घर चाहिँ बनिँदैछ यसरी हो, बुढोहरू खटिरहनु भएको छ। म चाहिँ किचिक्काइदिएको ए झापट भन्नुहुँदैछ है मलाई चाहिँ बुवाले। लो ल मर्ता।
होइन, सबैजनालाई खाजा।
ल मैले चाहिँ साग पनि टिपिसकेको छु। यति बेला हामी चाहिँ घर बनाउनु हुँदैछ तलतिर चाहिँ। अनि हामी यहाँकोमा देख्दै हुनुहुन्छ होला हजुरहरूले, यो चाहिँ लुगाहरू हो। हाई हेलो एन्ड नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ निस्मा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ म बिहान बिहानै छ, बाटोमा हिँड्दै हिँड्दै भिडियो स्टार्ट गरिरहेको छु। अनि बुढो र छोरी चाहिँ तल मूल घरमै हुनुहुन्छ। अनि म चाहिँ बाटोमा जाँदा जाँदै भिडियो सुरु गर्दैछु। र म चाहिँ माथि हाम्रो छोड्न लागेको महलमा जाँदैछु, किनभने सुँगुरहरू झारेको छैन, सुँगुरलाई चारो थोरै बनाएर लाउनु पर्ने हुन्छ। र म चाहिँ लाग्दैछु माथि महलतिर। अनि त्यो सामान भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला भन्दै म चाहिँ बिहान भन्दै जाँदैछु। अनि मेरो डोको चाहिँ ऊ पर छ। अनि डोकोमा चाहिँ झर्दाखेरि हामीले कपडा सामानहरू लिएर आउनु पर्ने हुन्छ। अनि जाँदैछु म चाहिँ, यहाँनिर छ डोको। योभन्दा अगाडि पनि म माथि गोठ नै पुगेर आएको। अनि यो डोको चाहिँ अहिले चाहिँ म फेरि जाँदैछु, किनभने बेबी उठ्यो भनेर फोन आउनुभयो। म यहाँ आइरहेको थिएँ अनि आइसकेको थिएँ। अनि त्यस पछाडि घरतिर गएँ। अनि घरतिर गएर बेबीलाई एकछिन फकाएर अनि बोजूसँग आमासँग सासू आमासँग छोडेर म चाहिँ माथितिर जाँदैछु। गएर अलिकति साग टिपेर ल्याउनु पर्ने हुन्छ। अनि त्यही सागलाई भुलुक्क उमालिदिनु पर्ने हुन्छ भरेर तिन छाकको लागि। अनि जाँदैछु। अनि सामान पनि ल्याउनु पर्यो झर्दा भनेर चाहिँ म यो डोकोमा चाहिँ कपडाहरू ल्याउँदै जानेवालामा छौँ। अनि हामी चाहिँ हिजोदेखि नै यहाँ सुत्नु बस्नु थालेको छौँ। अनि बुढोलाई सल्लाह गरेर हामी चाहिँ हिजोको दिनदेखि नै यहाँनिर सुत्न थालिसकेको छौँ झरेर। अनि त्यसैले सामानहरू चाहिँ म झार्नेवालामा छु र जाँदैछु। अनि अरू खाट अनि टेबलहरू चाहिँ रहन्छ होला माथि नै हाम्रो चाहिँ, त्यो चाहिँ पछि नै घर बनाइसकेपछि झार्नेछौँ। त्यो गाइस अब चाहिँ भिडियो हेर्नु होला। म चाहिँ गोठ पनि आइसकेको छु। अनि आगो चाहिँ बालिरहेको छु भित्र चाहिँ। अनि आपा पनि आउनुभएको रहेछ, आपा पनि आउनुभएको छ। अन्त नि म आउँदाखेरि तल पुग्नु हुँदो रहेछ। अनि आपा चाहिँ भित्र बसिराख्नु भएको छ। अनि म चाहिँ पर रायोको साग ल्याउनु जाँदैछु अलिकति। अनि घरमा गएर पनि नानालाई सघाउनु पर्ने हुन्छ, किनभने आज चाहिँ घरमा पाहुनालाई खाना खुवाउने दिन छ। अनि त्यही भएर म नि हतार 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 गरेर बिहान उठेर नानाहरू चाहिँ उठ्नु भएको थिएन। अनि आमाहरू उठ्नु भइरहेको थियो। अनि मैले चाहिँ हतार हतार उठेर दाल बसाइदिइराखेँ। अनि नानाले उठेर गर्दै गर्नुहुन्छ होला भनेर म चाहिँ यहाँनिर सुँगुरलाई चारो साग क्या भुलुक्क उमाल्नु पऱ्यो भनेर मिलिक्क आएको छु। अनि यो डोकोमा लगेर साग काट्नेवालामा छु। अनि पकाएर चाहिँ म फेरि आँखाको झिमिकमा तल पुग्नुपर्ने हुन्छ क्या, सघाउनु पर्ने हुन्छ नानालाई गएर। अनि ढिलो भइसक्यो भनेर म चाहिँ हतार हतार गर्दैछु। आपाले चाहिँ बसेर खाजा खाऊ अनि गर न भन्नुहुँदैछ, तर म चाहिँ अलिक खाजा खाँदै हतार हतार गरेर घर जानु लागि हतार हतार गर्दैछु। आपा चाहिँ परै हुनुहुन्छ, मैले आपा चाहिँ देखाइनँ। हतार गर्दा गर्दै हजुरहरूसँग गफ गर्दा गर्दै आइसकेको छु। हाम्रो लसुनहरू यस्तो भइरहेछ, यी देख्न सक्नुहुन्छ। साग यस्तो छ, साग ओहो अहिले सप्रिँदै रहेछ साग चाहिँ, हेर्नुहोस् न गाइजहरू। अब यो सागलाई चाहिँ आमाले अब यो खेलेर म लगेर चाहिँ सुँगुरलाई चारो अलिकति पकाइदिन्छु। सुँगुरलाई साग नदिनु भएको भन्थ्यो होला भने नभनिदिनु होला। म चाहिँ किनभने आज एकदम हतार छ अनि आज घर बनाउनु पनि खेतालाहरू हुनुहुन्छ अनि खेतालाहरूलाई खाजा पानी गर्नुपर्छ मैले चाहिँ। अनि त्यही भएर छिटो मिठोको लागि यो साग उखेल्दैछु यसरी। अब चाहिँ म तपाईँहरूलाई केही छिन पछाडि पर भेट्नेछु है त। ल मैले चाहिँ साग पनि टिपिसकेको छु, यति उखेलिसकेको छु। अनि अहिले चाहिँ म भन्दै लाग्दैछु घरतिर। अब चाहिँ यो गएर मैले पकाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ म आगो बाल्नेछु गुडुडुडुडुडुडु। अनि त्यस पछाडि चाहिँ भाँडा बसाउनेवालामा छु। भाँडा बसाइसकेपछि चाहिँ चारो बसाउनेवालामा छु है त म। ल फाइनली मैले चाहिँ चारो पनि बसाइसकेँ। अनि चारोहरू बसाएको अनि हल्का काटेको चाहिँ हजुरहरूलाई छिटो छिटोकोमा देखाएको छु। छिटो छिटोमा। ल मैले चाहिँ चारोहरू पनि पकाइसकेँ, लगाइ पनि सकेँ। अनि यहाँ डोकोमा देख्दै हुनुहुन्छ होला हजुरहरूले, यो चाहिँ लुगाहरू हो, लुगा कपडाहरू। अनि तिनवटा च्याप्रा छ। अनि म चाहिँ ठुलो डोकोमा बोकेर जाँदैछु। घरमा पनि हतार भइसक्यो, अहिले चाहिँ 8:30 भइसक्यो, घरमा ढिलो भइसक्यो भनेर म चाहिँ हतार हतार कुदेर जाँदैछु। गएर चाहिँ मैले सघाउनु पर्ने हुन्छ नानाहरूलाई।
अनि घरमा जेठी नाना पनि हुनुहुन्छ, सोल्टिनी पनि हुनुहुन्छ। हुनु त सघाउनु हुँदैन होला, फेरि म पनि गएर सघाउने वालामा छु। अनि चाहिँ म जाँदैछु बाटोमा यति लगेर, देख्दै हुनुहुन्छ होला हजुरहरूले पछाडि डोकोमा बाटो त्यस्तो हुँदै हुँदै जानुपर्छ। यसरी काल्नै काल्ला ढिलै ढिलो हुँदै जानुपर्छ। अनि अझै नानी छोडेर आएको र सजिलो भयो, नानी ल्याइनँ मैले, अनि त्यसैले छिटो छिटो गर्नु पनि पाएँ। नानीसँग भए यतिखेर म माथि नै हुन्थेँ। अनि नानी चाहिँ उसको फुपूसँग छोडेको छु, अनि मलाई सजिलो भयो। हामी चाहिँ काम गर्ने ठाउँमा पनि आइसकेको छु। म चाहिँ यता चाहिँ फोनले आपत छेरेको छेरै छ, फोनले यसरी गर्नुहुँदैछ। घर चाहिँ बनिँदैछ यसरी। सबैजना बुवाहरू बुढोहरू खटिरहनु भएको छ। म चाहिँ किचिक्क आइदिएको यहाँ खट्नु भइरहेछ यसरी।
खटेकै छैन हामी।
मलाई ल एकै झापट भन्नुहुँदैछ है मलाई चाहिँ बुवाले। लो लो मर्ता।
होइन, सबैजनालाई खाजा खाजा भनेकै फेरि।
मैले चाहिँ जस्ट जे ऊ मात्रै गरेको, रेला मात्रै गरेको है गाइस।
नाइलाई ऊ त्यहाँ जाऊ त।
अनि देख्नु सक्नु हस् हस् खाजा नदिनु रे गाइस, मैले भन्नुहुँदैछ तलतिर नानाहरूले।
लिएर आउनु
ल अनि त्यो
यसो अब ब्रेक टाइम।
अब चाहिँ हाम्रो ब्रेक टाइम हुँदैछ। तलतिरबाट नानाहरू पनि आउनुहुँदैछ, अनि म पनि मासतिर घर गएर आउँछु।
ल ल ल ल ल, फुल भिडियो चाहिँ गाइज मेरो च्यानलमा आउँछ।
म चाहिँ अघि नै गाउँको घर पनि आइसकेको, अनि खानापिना खाइसकेँ। मैले चाहिँ खाजा बनाउनु लाग्दैछु। अनि यहाँ चाहिँ नानाले धुनु हुँदैछ, बोजू र आमा पर गफ गर्नुहुँदैछ। अनि बोजूहरूले ल्याइदिनु भएको खाजा यो चाहिँ पकाउनु पर्ने मैले, अनि हामीले पनि ल्याएको करेला, अनि नानाले चाहिँ धुनु हुँदैछ। म चाहिँ एकछिन नानाले धोइदिनुहुन्छ, अनि म चाहिँ परतिर आगो बाल्दै गर्नेवालामा आउनेछु।
कलिया त मात्रै निस्केछ नि, अब त ठुलो निस्किन्छ होला। होला नि त्यत्तिकै छैन।
यो चाहिँ कत्रो छ यहाँ देख्नु सक्नुहुन्छ, तर कस्तो छ भित्री नानाले घर धुनु हुँदैछ। त्यो चाहिँ नानाहरू चाहिँ घाँस काट्नु जानुभएको छ गोरुलाई, अनि मैले नानाले चाहिँ सघाउनु हुँदैछ। अनि नाना पनि भिडियो सुट चाहिँ गर्नुहुँदैछ। सक्नु आँट्नु भएको होला नानाले पनि, मैले पनि सक्नु लाग्दैछु। हामी चाहिँ घर बनाउनु हुँदैछ तलतिर चाहिँ, अनि हामी यहाँ दुईजना चाहिँ खाजा तयार गर्दैछौँ। खाजा त्यसरी ए हुन्छ भन्दै रहेछ। ल हाम्रो चाहिँ सुटुनी र करेला इस्कुसको जरा बसाएको छौँ एकै ठाउँ। अब यहाँ चाहिँ पानी लाउनु पर्ने हुन्छ। हुँदैछ। अनि हामी चाहिँ म चाहिँ बसाउनु लाग्दैछु, अनि तलतिर पनि जानुपर्ने हुन्छ। यसरी हुन्छ होला पानी चाहिँ अलिकति। ल ल हामीले चाहिँ खाजा पनि बसाइसक्यौँ नाना र हामी मिलेर। अब चाहिँ हामी तलतिर जानेवालामा छौँ। खाजा चाहिँ यसरी बसाइसकेको छौँ है त। ल हामीले चाहिँ खाजा पनि पुऱ्याइसक्यौँ अनि खाइसक्यौँ। अहिले चाहिँ म खेतालाहरूलाई खाना बनाउनु लाग्दैछु, हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी माइली नानाले चाहिँ तल जुठो भाँडाहरू धुनुहुँदैछ अनि म चाहिँ यहाँ चामल ल्याउनु आएको छु। अब चाहिँ म यो लगेर धुने बेलामा छु। ल हामी चाहिँ यहाँ दुईजना नाना चाहिँ जुठो भाँडा धुनुहुँदैछ, म चाहिँ चामल चौलाउँदैछु। हामी चाहिँ खाना बनाउनु पर्ने हुन्छ। चलो नि यहाँ लगाइदिनु पर्यो।
हुन्छ लगाइदिनु।
यसमा राख्दै जाउँ न। हामीले चाहिँ खाना पनि बनाइसक्यौँ अनि दुईजना चाहिँ फेरि करेला तास्दैछौँ क्या। अनि काम गरेर पनि सकाउनु लाग्नु भयो तलतिर। अनि हतार हतार बनाउँदैछौँ। म भुर्छु त लजाको पुर्दै गर्छु। रात पर्छ भने पनि तास्नु सघाउँछु। ल हामीले चाहिँ तरकारी पनि बनाइसक्यौँ अनि खानाहरू पनि बनाइसक्यौँ। खानाहरू तरकारी पकाएको चाहिँ हजुरहरूलाई देखाएनौँ किनभने छोटो छोटो देखाएको यताउता गर्दा गर्दै नानीसँग, अनि त्यही भएर अनि खेतालाहरू हुनुहुन्छ अनि हतार हतार गर्दाखेरि मैले चाहिँ खाना तरकारी बनाएको चाहिँ देखाइनँ। आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो भन्ने आशा गर्दछु। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोमा चाहिँ छुट्टिन्छौँ हामी। अर्को भिडियोमा आउने बाचा गर्दै बाई बाई।